खाइरहेको देखेँ अनि पुरा टेन्सनमा केही होला उसको पनि, अनि मलाई नि कहिलेकाहीँ त्यसरी नै हिँड्न मन लाग्छ। कट्टु पनि पठाइदिएछ नि तपाईँलाई त, किन कट्टु लाउने गरेको
Wow, nice.
ल त्यही पनि बच्चाको त्यो वाला हेर्नु न।
थिएन क्या? के
हस्पिटल पनि यार दुई दुई हप्तामा जानुपर्छ, यस्तो अल्छी लागेर नि त।
नाम नलिनु भनेकी छ कि, त्यही भएर नाम नलिएको हो, तपाईँ आफै बुझ्नु होला। हामी सानैदेखि हामीले हुर्काएको एउटा सानो बच्चाले पठाएको हो। Thank you काली भन न।
Thank you Kali.
Oh my God.
यस्तो यस्तो पठाएको नि त तिमीलाई त झिल्के झिल्के हेर त।
Thank you दादा।
ल
लाइट बल्छ हो त्यहाँ।
ल तिमीलाई खै हाम्रो लागि त केही रहेनछ, खै लाउनु पर्ला जस्तो। क्युट। यो मन पर्यो तिमीलाई?
मन पर्यो।
मन परेन भन न एउटा त, हामी पनि लाउनु पाउँछ। मैले भनेको के चाहिँ फोहोरी र सुग्घरी पाहुना छुट्याएर चाहिँ ओढ्न दिनुपर्ने, ओछ्यान लाउनु पर्ने रहेछ। यो चाहिँ कोसेली आएको छ गाउँबाट।
भित्र अघि पार्नु भएको अनि हाँसेको।
आमामा आफ्नो कहानी चाहिँ नभने तपाईँहरूलाई चाहिँ लाग्ला मेघा दिदी कति हस्पिटल आउँछ, कति हस्पिटल आउँछ, जहिले हस्पिटल आउँछ, जहिले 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 भन्ने लाग्ला। किन भनेर चाहिँ म घर गएँ।
यो बनाएको नि।
thank you, तँलाई धेरै धेरै धन्यवाद। हिमेश दाई मेघा दिदीको गुण तिर्न पठाएकी होली। ल बस है, म मन्सा आन्टी घर गएर आउँछु।
नै।
अनि सिरानीको खोल कति टल्क्या छ नयाँ जस्तो, हेर्नु त यहाँनिर।
सिरानी के सिरानीको खोल
ए के अरे सिरानी हेर्नु कति टल्क्या छ नयाँ जस्तो। ब्याक टु मेघा केसीको युट्युब च्यानलमा। आज चाहिँ मैले चाहिँ घरमा एकदमै ठुलो काम गरेको छु। पँधेरो गाएर यति धेरै लुगा, एउटा हेर्नु नि छोरीको ब्ल्याङ्केट, आफ्नो आएर सुत्छन् लम्पसार परेर धुन चाहिँ मलाई सास्ती, हेर्नु त यो। त्यही भएर मैले भनेको के चाहिँ फोहोरी र सुग्घरी पाहुना छुट्याएर चाहिँ ओढ्न दिनुपर्ने, ओछ्यान लाउनु पर्ने रहेछ होइन। आएर केही नभए पनि 2-4 महिना बसेपछि त यसो आफूले उ गरेको त्यो तन्ना सन्ना त यसो धुँदा पनि हुन्छ है। 2-4 महिना बसेपछि त फोहोरी गनाउने पारेर मैले यहाँ सुग्घर मैले पाहुना भनेर रिस गर्ने होइन, सुग्घरी चाहिँ हुनुपर्छ भन्ने सोच मेरो चाहिँ। त्यो अनि सिरानीको खोल कति टल्क्या छ नयाँ जस्तो, हेर्नु त यहाँनिर।
सिरानी के सिरानीको खोल
ए के अरे सिरानी हेर्नु कति टल्क्या छ नयाँ जस्तो। म परे यस्तो सुग्घरी, अनि मेरा पाहुना परे एकदमै गनाउने सुँगुरको खोरमा बस्नेहरू भने कहाँ हुन्छ। यसलाई त जबरजस्ती नुहाउन लाग्यो सलिनालाई मैले।
त्यही म नुहाउँछु ल,
मलाई यस्तो मन आफू दिन बिराएर नुहाउँछु,
हप्तामा चारचोटि नुहाउँछु म।
आफू दिन बिराएर नुहाउँछु, आफूलाई त्यस्तो मन पर्दैन फोहोरी फोहोर। त्यही भएर अलि सुग्घरी हुन चाहिँ सिक्नुपर्छ। राम्ररी त धोइस् नि बहिनीको लास्टमा मिचेर कि फ्यासल फुसुल पारिस्। ल उता मेरो छोरी खेल्दैछिन्। मेरो चाहिँ आज के हो बेबी यो भनिदेऊ सो, भनिदेऊ त।
स्प्रे।
स्प्रे। ए
हेर कस्तो जलिन्छ अब।
वाउ, ताली ताली ताली
बर्थडे स्प्रे त पुरा उसको त।
ताली ताली ताली।
ए कति ठुलो बनाइदियो मलाई।
छोरी मम्मी चाहिँ उहाँ जान्छु हस्पिटल है, तिमी ज्ञानी भएर बस है। हुन्छ कि मम्मीसँग जाने कि बाबासँग जाने?
हुन्छ बाबा।
बाबासँग जाने, मम्मीसँग नजाने?
मम्मी कति ठुलो हेर न बाबाको।
पख्नु पख एकैछिन पख।
सानो हो मम्मी र म त अब सकिएछ, फिनिस भयो छैन। मम्मी र म त सानो हस्पिटल जान आँटे, अब उतैबाट उतै दादाको घर जाने मम्मी र दादा।
होइन भन न।
होइन।
ल बस है, म मन्सा आन्टी घर गएर आउँछु।
नै।
हस्पिटल जान्छु त।
हस्पिटल हो कि?
हस्पिटल के हस्पिटल।
अहिले लुकेर
जान्छौ कहाँ जान्छौ तिमी?
म बाबासँग स्केट पार्क जान्छु। हजुरलाई पनि लाग्दैन, कोहीलाई पनि लाग्दैन।
ल नलगा है त, बस। गएँ है म, राम्ररी भनेको म गएँ हस्पिटल। राम्ररी बस, बेलुका आउँछौ है।
मोबाइलको डिस्प्ले उडा।
बस्यो गयो कहाँ गयो? त्यति अगाडि त रहिहाल्छ कहाँ
अब चाकमा शीतल, चाकमा शीतल हुन्छ अब।
दिदीलाई कति खुसी लागेको फेरि हेर न फेरि।
हस्पिटल पनि यार दुई दुई हप्तामा जानुपर्छ, यस्तो अल्छी भइरहेको नि, टङ्ग्राङ सुत्नु जस्तो भइरहेको। तर जानु पर्यो, के गर्नु, आफ्नो हेल्थको लागि।
कहाँ छ यसको पेन्सिल र ऊ?
त्यही भित्र छ दाइ। ल जाऊँ त।
जाम जाम जाम, रेडी हो? तँलाई पो सुहाखा त दामी देखेछ है आज त।
आलु खान्छन् फेरि, ठगिहाल्छन् फेरि।
साँच्ची ठग्या होइन कि सल्लु, राम्रो यस्तै लुगाको सुहाउँछ।
मलाई मै देखेर बिल्ला लागिरहेछ। बाई बाई दिदी, बाई गर्नु त नक्कलीलाई।
बाई सानो चुप्पा, I love you.
बाई नक्कलु।
ऊ त्यो बोन खाएर बस,
हेर्नु यो पुच्छर हल्लाएर पुरा।
छिट्टै आउँछु है, बाई।
बाई सानो, बाई बाई नक्कली, बाई। Mega KC, dear KC, dear KC रे।
मेगा चाहिँ छैन,
अनि त्यसको यतापट्टि मेगा पनि थप्दै भए दिदीको नाम हुन्थ्यो क्या, हो क्या नि दिदी?
यता जान दिन्छै दिँदैन यार, मलाई थाहै छैन।
कस्तो रहेछ,
हस्पिटल आउनुपर्छ होइन, हस्पिटल आउँदा पार्किङको पैसा चाहिँ जहिले पनि तिर्नुपर्छ क्या।
यस्तै हो अब।
टिकट काट्नुपर्छ 1100को हस्पिटलमा, पार्किङको पैसा चाहिँ जहिले तिर्नुपर्छ।
यस्तै चल्छ जिन्दगीमा। हस्पिटल चाहिँ हामी जाने यहीँ हो है। तपाईँलाई बाटोमा भर्खरै के देख्नुभयो?
हेर्न मन लाग्छ। मैले उता बाटोमा के एउटा बहिनी चुरोट खाइरहेको देखेँ, अनि पुरा टेन्सनमा केही होला उसको पनि, अनि मलाई नि कहिलेकाहीँ त्यसरी नै हिँड्न मन लाग्छ भने।
मेगा केसी हरकत यहाँ डक्टर भेट्न आएको मान्छेको हरकत।
जहिले आइराख्ने हो त, महिनाको दुईचोटि एकचोटि। अनि
हाम्रो दिदी भन्नुहुन्छ नि जतिखेर नि कपाल झऱ्यो भनेर, कपाल झर्ने दिदीको मात्रै रहेनछ, त्यो दुईटा दाईको नि रहेछ लिफ्टभित्र।
होइन त्यस्तो होइन, लिफ्टभित्र चाहिँ म पार्ने
अघि साथीहरू तपाईँलाई भनिदिन्छु अहिले म, होइन भनिदिन्छु म अहिले भन्छु, पख्नु न, लिफ्टमा छिर्न दिन्न।
होइन, यो सलु सलु त लिफ्टभित्र त्यो
नाटेको चिज चाहिँ दिदीले लिफ्टभित्र अघि पार्नु भएको अनि हाँसेको
आमा आफ्नो कहानी चाहिँ नभन है सलु, लाजको पसारो।
जाने दिदी। मार्नु अघि मैले खिच्न आँटेको थिएँ, फेरि के खिच्नु लिफ्टमा भनेर हेर्नु।
आमा आफ्नो कहानी मलाई यस्तो फसाएको चाहिँ मन पर्दैन ल। तिमी आफू बदमास गर्छौ, आफू फ्रड गर्छौ, अनि त्यसपछि अर्काले गर्यो भन्छौ, त्यो त राम्रो होइन।
तपाईँले गरे हो दिदी? हेर्नु न, यहाँ जहिले आउने भन्दैमा यस्तो हरकत देखाएर हस्पिटलमा बस्नुहुन्छ।
हस्पिटलमा आएको मान्छे सिरियस छ, ऊ चाहिँ हाँसेको छ हाँसेको छ, यहाँ बिहोस हुन लागिसक्यो।
सिरियस कपाल झर्ने प्रब्लम दिदीको मात्रै होइन रहेछ भनेर हाँसो उठेको नि। त्यहाँनिर दुइटा स्टाफ दाजुहरूको डक्टरहरूको पनि रहेछ क्या।
डक्टरहरूको पनि रहेछ।
अनि मेरै त झरिरहेछ भनेर यस्तो भन्दै थियो कि एकअर्कालाई। हेर्नु न।
ल अब घर जाने साथीहरू है, तपाईँहरूलाई चाहिँ लाग्ला मेगा दिदी कति हस्पिटल आउँछ, कति हस्पिटल आउँछ, जहिले हस्पिटल आउँछ, जहिले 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 भन्ने लाग्ला। किन भनेर चाहिँ म घर गएर भन्छु, यहाँ केही काम सुन्दैन है।
चलो यही हो हामी आउने हस्पिटल चाहिँ नर्वी के रे दिदी हस्पिटलको नाम?
नर्विक हस्पिटल, विनोद चौधरीको हस्पिटल, विनोद चौधरीको हस्पिटल चाउचाउ खाएर बिरामी बनाउने, अनि त्यसो हस्पिटल जोइन गर्ने, क्यान्सर स्यान्सर बोन म्यारो के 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 भनेर।
अँ त्यही हो है। आएकै गाडी मलाई त ठोक्देला हौ। फर्केर जाँदैछौँ हामीले औषधि बिर्स्यौँ हो कि होइन?
अनि त नै सम्झिन सक्छस्, त नै सम्झिन सक्छस्
तपाईँले बिर्स्या त मैले बिर्स्या। पेसेन्ट तपाईँ होइन, अनि म त अनि उता नजाने आज भनेको होइन तपाईँले, मैले घर जाऊँ भनेको होइन तपाईँले।
हो
कस्तो र मान्छे पनि मलाई त बौला बनाउँछन्।
है। हिजो हस्पिटल गएर आएको भिडियो त तपाईँले देखिहाल्नुभयो, आज चाहिँ भोलिपल्ट छ होइन। म चाहिँ यहाँ बस पार्कमा छु, बस पार्कमा।
अँ जहिले
यहाँ चाहिँ म के भन्दाखेरि कोसेलीहरू लिन आएको हो। कोसेली मेन खास गरी कोसेली यो हो होइन। यो रुमाल चाहिँ किन पठाइदिए कि
छेकेर पठाइदिएको होला नि।
तँलाई पठाइदिए क्या हो? यो चाहिँ कोसेली आएको छ गाउँबाट, मेरो आफ्नै बहिनीले पठाइदिएकी हो। बहिनीको नाम थर अहिले खुलाउला को हो भनेर जे होस् पहिल्यैदेखि चिनजानको बहिनीले पठाइदिएकी हो। के हो त्यो कोसेली पनि पछि देखाउँ।
सकियो यहाँ बस्दा बस्दा। त साथीहरू, हाम्रो गाउँबाट आएको कोसेली चाहिँ यही नै हो, हेर्न सक्नुहुन्छ। के भनेर भने छैन, अघि चाहिँ तपाईँलाई एकैछिन देखाइहालेँ होइन। यो चाहिँ के हो बेबी, what is this? कति ठुल्ठुलो हालेको रहेछ है, हाल्नु नि।
This is a तामा।
organic. आहा, भर्खर गाडी गिराइसक्यो, बास्ना आयो।
तामा। आमा वाउ,
2 किलो त पठाइछ क्या है, मोटो काठी चाहिँ
ए मोटो रहेछ कि काठी, बोरी निकालेर पातलो गर्नुपर्छ।
बनाएर पकाउँदा हुँदो रहेछ।
आफै बनाएको
thank you, तँलाई धेरै धेरै धन्यवाद। हिमेश दाई मेघा दिदीको गुण तिर्न पठाएकी होलिस्, तैँले नुन हालेको तामा पठाइछस्।
माइसाको लागि हो त्यो।
नुनको एकछिन न, नुनको एकछिन न, नुनको गुण चाहिँ कहिल्यै तिरेर सकिन्न अरे, झन् ऋण लाग्छ अरे, झन् ऋणी बनाइस्।
पख सानो।
अब नुन तामामा नुन हालेर पठाएर यो चाहिँ यो अब यो चाहिँ स्पेसली नाम नलिनु भनेकी छ कि, त्यही भएर नाम नलिएको हो, तपाईँ आफै बुझ्नु होला। हामी सानैदेखि हामीले हुर्काएको एउटा सानो बच्चाले पठाएको हो, त्यही भएर अहिले त ठुली भइसकी एउटा बच्ची, जे होस् हामीले सानैदेखि हेरेको, गुण बिर्सिया रहेन चाहिँ भन्ने फिल हुन्छ, फोन पनि गरिरहेको छ होइन। सो यो चाहिँ माइसाको लागि हिजो हतार हतार बुनी गिरे, सानो ब्याग बनाइदिएकी छु दिदी भन्थे, यस्तो ब्याग बनाइदिएको रे। अनि 20 रुपियाँ मैले खाली ब्याग पठाउँछेस् भनेको 20 रुपियाँ हालेर। वा दिदीले thank you भन्न, thank you दिदी,
Thank you दिदी भन।
Thank you दिदी।
ल thank you काली भन न।
Thank you Kali.
अनि यो चाहिँ ऊ पनि पठाइछ
Thank you काली होइन, thank you दारे।
अँ दारे
मलाई त बम बोतल किन नल्याइदिनु?
यो चाहिँ कागती है साथीहरू।
ल्याइदिएको छ। यो चाहिँ बिचरा कागती खाने बेला धेरै भएको छैन भन्थ्यो, कागती पठाइदिएछ यत्रै धेरै होइन।
बम बम बोतल, बम बम बोतल,
इस thank you दारे,
अब हामीलाई एक महिना कागती किन्नै पर्दैन, केही उ गर्न पर्यो भने।
thank you दारे बहिनी, तँलाई धेरै धेरै धन्यवाद है।
बम
अनि त्यसपछि हिमेश
बस बस त्यहीँ बस
बम बम।
सरको लागि पनि गिफ्ट पठाइदिएछ।
बस, छोड।
त्यो गिफ्ट चाहिँ हामीले पठाइदिएको गिफ्ट। यहाँ बस न एकचोटि, अच्छा हेर न गिफ्ट हेर, यहाँ सब दादाले के ल्याइरहेको तिमीलाई, हेर
सब छोरीको लागि।
यतापट्टि छ, यतापट्टि यसमा
ए
कहाँ यहाँ हो खोइ सल्लु दादाले।
छ।
क्युट बोतल,
माइसा कस्तो लाग्यो?
राम्रो लाग्यो।
Thank you सल्लु दादा भन।
राम्रो लाग्यो? हेर तिमीलाई यो समाउनु त, यो यता फर्काउनु त, पुच्यु यो थिच्नु त, दाब्नु त।
खै म देखाइदिन्छु ल, दे दे जा जा
होइन कहीँ त्यताबाट नदाब्नु न, यो फुलिन्छ नि त।
ल।
फुलिन्छ त यार।
क्युट, तिमीलाई मन पर्यो भन्नु
माइसा कस्तो छ यो?
पहिले त्यहाँ हेर न, त्यो
पहिला तिम्रो ब्याग, तिम्रो बोतल।
कस्तो छ? मन पर्यो?
Thank you दादा भन।
Thank you दादा।
ल
लाइट बल्छ हो त्यहाँ।
मम्मी खोलिदिने,
अब के के भन्छ है अब
हेर्न कति राम्रो बनाएको है माइसालाई चुटुक्क।
मम्मी खोल, मजा
म बोकेर हिँड्नु पर्यो,
अर्को दिदीले कस्तो दामी बनाएर राखेछ
बाबा।
कहिले खोलिदिन्छु।
म बोकेर हिँड्नु पर्यो। क्युट, छोड न है, कति खोत हालेको। यो बुढोको लागि आएको गिफ्ट कस्तो छ? जगल्टे कपाललाई आएको गिफ्ट यो लाउनु। ला कट्टु पनि पठाइदिएछ नि तपाईँलाई त, किन कट्टु लाउने गरेको
वाह नाइस।
ला, त्यही पनि बच्चाको त्यो वाला हेर्नु न।
थिएन क्या हो? के छ बच्चाले त लाउँदैन सलु, यत्रो कम्मर बच्चाको भयो भने त यिनको कम्मरकै हो, साइज पनि थाहा रहेछ, यिनको गर्लफ्रेन्डले पठाए जस्तो छ यो।
ला बच्चाको दिदी।
खोल्नु न बाबा,
डबल डबल गिफ्ट। ल
माइसा तिमी यता आऊ त एकछिन।
खोल्नु भने राख्छु बाबा।
ल
यो चाहिँ सबु दादाले ल्याइदिएको माइसाको कपाल के के गर्ने रे, स्टाइलिस बनाउने रे। लौ
अँ सानो, यसले भोलि तिम्रो कपाल स्टाइलिस बनाउनु पर्छ ल है।
ए
यस्तो राम्रो छ।
यहाँ चाहिँ समात्ने छ र।
आमामामामामा के हो यस्तो यस्तो पठाएको नि त तिमीलाई त, झिल्के झिल्के हेर त।
ओहो my गड,
झिल्के दाइबरले हो,
आमा मन पर्यो तिमीलाई यो?
मन पर्यो
हो तिमीलाई त मन परिहाल्छ नि। ल तिमीलाई मात्रै पठाउँदो रहेछन्, हामीलाई त खै त खै। आमामामामा यो पनि रहेछ खतरा।
यो त बबाल रहेछ ल।
यो चाहिँ मै लाउनु पर्ला जस्तो। Wow, cute. यो मन पर्यो तिमीलाई?
मन पर्यो।
मन परेन भन न एउटा त, हामी पनि लाउनु पाउँछ। अनि यो मन पर्यो तिमीलाई?
आमै यो त कत्रो हो, यो त खुब कुहिरेको लागि किनेको जस्तो छ त्यो त।
तपाईँ नि कम छाउ हो।
तिमी कुहिरे सम्झ न, पाकिस्तानी कुहिरे। लौ तिमीलाई खै हाम्रो लागि त केही रहेनछ, यो पठाउने मान्छे नै भेदभाव बिलो रहेछन्।
वाह
ल हामीलाई केही पनि
धन्यवाद, thank you so much जसले पठाइदिनु भयो, जसले दिनुभयो। एउटा यो पेन्ट, यो त सेम कुहिरेले लगाउने जस्तो पेन्ट छ है, यति लामोदेखि।
तिमी नि कुहिरे जस्तै छौ।
छोरीको त मेगा त यहाँ त हेर्नु, मलाई आएको गिफ्ट रे है, हेर्नु है, उसलाई कहाँ पुग्छ, बल्ल ठिक हुन्छ।
म त्यसो अग्लो छु र के जिस्काइरहेको अनि?
बच्चा बच्चाहरू सानै छ मामु।
अरे लाए त्यो टी सर्ट त हुन्छ त, मलाई लगाइदिन सक्छु त म।
यो टी सर्ट अनि यो चाहिँ सबसे मन नपरेको चाहिँ यो है मलाई, यसको कलर यस्तो ढुस भएर जान्छ यो।
हेर गिफ्ट आएको यस्तो भन्छ।
पठाउनेले पनि अलि राम्रोसँग हेरेर पठाइदिनु पर्छ नि, पैसा त पैसा हो नि त सबैको। Thank you.
ल तिम्रो जगल्टे कपाल खै, तिम्रो जगल्टे कपाल कोर्दा कस्तो हुँदो रहेछ यो कालो
मम्मीले त फुटाइदिइहाल्यो बट्टा फेरि।
है।
अब आवाज पनि आउँदो रहेछ।
अलिक बिस्तारै होला नि हो, कस्तो त्यो रिसै बोके जस्तो।
मम्मी यार साँच्चीकै त्यत्रो बेसकन नगरिदिनु क्या।
बाबा हेर्दा ए यस्तरी कपाल निकाल्ने हेरेर कस्तो रिस पोखेको हेर त मम्मी बाबालाई।
ओके साथीहरू, कस्तो लाग्यो आजको भ्लग? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला होइन। भन्दै के हो बाबा त्यो कालु दिदीको फोटो? उसले फेरि जहिले कालुको फोटो लिएर हिँड्छ, किन यस्तो गर्ने होला, राख न लगेर जाऊ।
मलाई चाहिँ पेन्टिङ गरेको
त्यस्तो गर्नुहुन्न नि, कालु दिदीको फोटो बिग्रिन्छ बाबा, लगेर राख त जाऊ।
मम्मी।
ओके, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला साथीहरू। ओके, चुप्पा, लभ you, bye bye.